लो आज चाहिँ फेरि हाम्रो माइला मासुरीको फेरि कुकुरको बच्चा ब्याएर फेरि यत्रो भइसक्यो है, आँखा नि पलाइसक्यो, यति राम्रो भयो है। तिनवटा बच्चा छ, ब्याउन चारवटा ब्याएको, एउटा चाहिँ सानोमै आफूले पाएर चाहिँ त्यहीँ मरेछ, तिनवटा चाहिँ छ है त। हाम्रो गाउँको चाहिँ यस्तो कुकुरको बच्चा छ है त। खाइ त दिन मैले यिनीहरूलाई फेरि नजिकबाट टक्क मिलाएर देखाउँछु, यस्तो राम्रो छ हेर्नु त, यस्तो भकुल्लो कति ज्ञानी। आहा, तिनवटा लाइन परेको छुँदैछ घाममा। ए फिस्टे हो उठ बाबु हो उठ, कति राम्रो छ तिमीहरू है, उठ उठ। कति राम्रो कुकुरको बच्चा छ होइन। हेर्नु यहाँ भोटे कुकुरको बच्चा यही हो। तपाईँहरूले भोटे कुकुरको बच्चा कस्तो हुन्छ भन्छन् नि, भन्नुहुन्छ यस्तो हुन्छ। लामो देखाउनु। हाम्रो कुकुर चाहिँ यो हो, डाँगो छ है, यो डाँगो हो होइन, यति राम्रो छ, ए यस्तो राम्रो छ है, तपाईँहरूले देख्नुहुन्छ है चिटिक्काको डाँगो। यो यहाँ बस्छ फेरि, अनि फेरि यो आउँछ फेरि, यो चाहिँ सबभन्दा राम्रो सेतो सेतो चिटिक्काको, हेर्नु त कति राम्रो छ है। ज्ञानी नि ज्ञानी छ यिनीहरू। यसको माउ चाहिँ फेरि दौड्यो, कता कता दौडिन्छ यो, यिनीहरूले दुध खाइ खाइ गर्छ भनेर चाहिँ झ्याउलाउँछ भनेर चाहिँ उस गरेर भाग्छ के। यो चाहिँ एक नम्बर, यो पनि मावै हो, दामी छ यो चाहिँ फेरि हेर्नु त भकुल्लो यस्तो राम्रो छ। यो चाहिँ ज्याङको माउ हो। अब यो कुकुरहरू चाहिँ फेरि यो कुकुरहरू चाहिँ बेच्ने चाहिँ होइन है, यो चाहिँ उहाँ हामीले त पहिल्यै भनिराखेको छ, तर उनीहरूलाई चाहिँ माथि बाख्रा पालेको छ माथि काइँला दाइलाई चाहिँ दिन्छ हामीले चाहिँ दुईवटा माउहरू, एउटा चाहिँ यतै मामाले पाल्नु भनेछ, पाल्छु भन्नुभएको, त्यो दाउ चाहिँ यहाँ राख्ने, दुईवटा माउ चाहिँ माथि दिने छ। यो दुईवटा माथि जान्छ, बाख्रा हेर्न जान्छ लेखमा, यो चाहिँ यतै बस्छ। हाम्रो गाउँमा चाहिँ यस्तो छ है, गाउँघरमा चाहिँ यस्तो छ। तपाईँहरूले नि यस्तो खाले कुकुरको बच्चा पाल्नु होला है कुकुर, किनभने यो कुकुर चाहिँ एकदम राम्रोमा ज्ञानीमा ज्ञानी, रातभरि भुक्छ, जे दियो त्यही खान्छ होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यस्तो खाले कुकुर पाल्नु होला मैले भन्न चाहेँ। किनभने अब तपाईँहरूले त त्यो सानो बेलायती कुकुरहरू पाल्नुहुन्छ होइन, त्यो पालेर काम छैन, यस्तो खाले कुकुर पाल्नुपर्छ। हेर्नु त यति राम्रो छ, आहा। अनि फेरि हाम्रो गाउँठाउँतिर चाहिँ कुकुर चाहिँ बेच्ने चलन हुन्न है खासै, माग्यो भने अब दिने, कहिलेकाहीँ आफूलाई पऱ्यो भने लिने गर्ने चलन हुन्छ, त्यस्तो पो हुन्छ है त। यस्तो राम्रो कुकुरको बच्चाहरू छ। ऊ भागो यिनीहरू फेरि यति टाढो छ, आइज बाबु। कति राम्रो कुकुरको बच्चा छ है यहाँ, हाम्रो काली कुकुरले पाएको बच्चा, यी कति राम्रो माउ बच्चाहरू, हेर्नु त, आहै आहै, तपाईँहरूलाई हेरिन्छ। हाम्रो घरमा बिहा थियो, मामा त काठमाडौँ हुनुहुन्छ यो कुकुरको धनी त, तर हामीले चाहिँ गाउँमा सबैले माया गर्छ। अनि हाम्रो घर चाहिँ बिहा गयो चाहिँ, अनि आँखा नि खुल्यो, यिनीहरूले दुध भात सबै खान्छ होइन। कति राम्रो छ है हाम्रो गाउँतिर त यस्तो पो हुन्छ त कुकुर त। फेरि भोटे कुकुर बच्चा हो है। यसको माउ चाहिँ फेरि जो पायो त्यसलाई चाहिँ यसरी चलायो भने टोकिदिन्छ मान्छे पनि। यसपालि त टोकेको छैन नि त, पोहोर त एउटा दुइटा त जसै टोकिदियो, अहिले चाहिँ टोकेको छैन। तपाईँहरूले फेरि यो बेच्ने हो मलाई दिनु नभन्नु होला, यो चाहिँ बेच्दैन। अब हाम्रो चाहिँ यो उतै यतै मान्छेहरूलाई दिनुपर्छ, आफन्तहरूलाई, त्यही भएर चाहिँ बेच्ने त होइन। यो चाहिँ तपाईँहरूले देखाएको क्या हाम्रो गाउँघरको यी भोटे कुकुर यस्तो हुन्छ भनेर। हेर्नु यहाँ झराप्पको, अझ योभन्दा राम्रो फेरि यो छ अनुहार मिलेको, आँखा माथि माथि सेतो टक्क तार तारा भएको, कति राम्रो कुकुर बस्छ यो त। भोलि ठुलो भयो भने त एकदम राम्रो हुन्छ। यो माउ हो यो पनि, हेर्नु त कति राम्रो छ, आखै यस्तो राम्रो कुकुर बच्चा छ, तिनवटा बच्चा यति राम्रो राम्रो। हेर्नु त, तपाईँहरूले पनि कुकुरलाई यसरी नै माया गर्नु होला। फेरि बच्चा अर्काको अब कुकुरको बच्चा देखेर आहा कति राम्रो भनेर लाने, अनि त्यहाँबाट फेरि जता पायो त्यतै छोडिदिनु, छाडा नगर्नु होला। यसरी नै माया गरिराख्नुपर्छ। त्यो भन्न चाहेँ। यी हाम्रो कुकुरको बच्चाहरू त यति राम्रो, यिनीहरूलाई टेका हालेर हिँड्ने जस्तो, आखै कति राम्रो छ है, आखै आखै। ए।
अब यिनीहरू अब कहाँ कहाँ पुग्छ, जहाँ पुगे पनि यिनीहरू खुसी नै हुन्छ। अब 2-3 दिनमा चाहिँ यो दुईवटा माउ चाहिँ माथिबाट माथि लान्छ लेखा। अब भचेक भन्छ क्या त्यो ठाउँलाई, भचेक पुग्छ होला। यो बस्छ, यो फेरि यो यहाँको डन बन्ने रे। अब माउ र डाङ्गो चाहिँ उता कता कता गइसक्यो। अब यिनीहरू चाहिँ यहाँ बसिरहेको छ घाम तापिन्छ मजासँग। अनि एकदम ज्ञानी छ यिनीहरू। हस् त, मैले चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो गाउँघरको कुकुरको भोटे कुकुर यस्तो हुन्छ भनेर देखाउँदैछु है त। अनि के गर्ने अब कुकुर धेरै बच्चा हुने भए त तपाईँहरूलाई पनि अब दिनुहुन्थ्यो होला। म यति छ, अब यतै बरु दिन पऱ्यो फेरि। अनि मलाई चाहिँ भिडियो गर्ने चाहिँ फेरि हाम्री आमा हुनुहुन्छ है। हाम्री आमा चाहिँ यता फेरि हाम्री आमा चाहिँ यहाँ मुरामाथि बसेर चाहिँ ट्याक्क लाएर चाहिँ मलाई भिडियो गर्दै हुनुहुन्छ। अनि लाउनुहोस् आमा, ए ट्याक्क लाएर चाहिँ यता छोरालाई खिच्नुहोस्। यस्तो छ हाम्रो गाउँघरको कुकुर चाहिँ है त। हस् त, धन्यवाद, नमस्कार। कुकुरलाई चाहिँ यसरी माया गरौँ है, यसरी नै सधैँ सबैले माया गरौँ है। तपाईँलाई पनि रक्षा गर्छ क्या तपाईँको यो आफ्नो दातालाई कसैले केही गरे भने झम्टिन जान्छ। त्यही भएर चाहिँ कुकुर चाहिँ पाल्नु चाहिँ पर्छ है सबैले चाहिँ। हस् त, धन्यवाद। जय भोटे कुकुर।